अफगानिस्तानी भूकम्प पीडित पीडामा परिरहेका बेला वर्षाले थप दुःखमा परेका छन्। पूर्वी अफगानिस्तानमा भूकम्प गएको 4 रात दिनपछि खान नपाएको भन्दै स्थानीयले सबैभन्दा खराब अवस्थालाई सहनु परेको बताएका छन्। भूकम्पले घरबासविहीन बनाएपछि खुला आकाशमा रात बिताइरहेका हजारौं नागरिकको पीडामा यही समयमा आएको वर्षाले नुनचुक छर्ने काम गरिरहेको छ। सयौं गाउँलेहरू आफ्नो गाउँलाई सरकार र सहायता समूहले बिर्सेको बताएका छन्। तालिबान सत्तामा आउनुभन्दा पहिले पाकिस्तानबाट आउने र जाने लडाकुहरूका लागि तस्करी मार्ग र करिडोरका रूपमा चिनिने यी उपत्यकाका पहाडमा माटोका घरहरू थिए। ती वासस्थान एकाध बाहेक सबै भग्नावशेषमा परिणत भएका छन्। नभत्किएका घरहरू पनि भूकम्पका कारण चर्केर बस्न योग्य छैनन्। आइतबार राति 6 म्याग्निच्युडको भूकम्प जाँदा 3 घरहरू ठूलो मात्रामा ध्वस्त भएका थिए। आइतबारको भूकम्पका कारण अहिलेसम्म 2200 भन्दा बढीको ज्यान गइसकेको छ भने कैयौं अझै सम्पर्कविहीन छन्।